त्यसैले म भन्छु, साँचो खुसी त पैसामा होइन, मान्छेमा होइन, घरमा पनि होइन, गाडीमा पनि होइन, सम्पत्तिमा पनि होइन, संसारले देखाएको सफलतामा पनि होइन, अनि संसारको कुनै पनि भौतिक कुरामा पनि होइन, आँखाको अभिलाषामा पनि होइन, शरीरको अभिलाषामा पनि होइन, जीवनको सेखीमा पनि होइन। साँचो खुसी चाहिँ केवल उहाँमा पाइन्छ। येशू जसले तपाईँलाई सिर्जना गर्नुभयो, जसले तपाईँलाई बनाउनु भयो, जो हाम्रो बोट हुनुहुन्छ, उहाँमा मात्र हामी खुसी प्राप्त गर्न सक्छौँ। तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ? सबै कुरा ठिक जस्तो देखिन्छ, तर मनभित्र एक प्रकारको खालीपन, एक प्रकारको चिसोपन, एक प्रकारको शून्यता, एक प्रकारको अन्धकार, एक प्रकारको निराशापन के तपाईँले महसुस गर्नुभएको छ? हामी हाँस्छौँ धेरैचोटि, तर त्यो हाँसोले हाम्रो मनको आँसु मात्र लुकाउँछ। हामी दौडिरहेका हुन्छौँ, तर त्यो दौडको गन्तव्य कहाँ हो भनेर हामीलाई थाहा हुँदैन। धेरैचोटि हाम्रो जिन्दगी यसरी नै बितिरहेको हुन्छ। हामी दौडिन त यति साह्रो भ्याइ नभ्याइ गरेर दौडिन्छौँ, तर हाम्रो गन्तव्य कहाँ हो भनेर हामीलाई निश्चित रूपमा थाहा छैन। अनि हामी हाँस्छौँ, तर भित्र मनमा धेरै प्रकारको वेदनाहरूले राज्य गरेको छ। अनि हाम्रो जीवनमा हामीलाई धेरैचोटि यही कुराको महसुस हुन्छ कि हामी कसरी अगाडि बढ्ने अनि हाम्रो गन्तव्य कहाँ हो भन्ने प्रश्न तपाईँको मनमा पनि आइराखेको हुनसक्छ। संसारले त खुसी भनेको पैसा, घर, गाडी, प्रेम हो भन्छ, अनि हामी त्यसैको पछि दौडिन्छौँ। संसारले हामीलाई जे देखायो, घरमा, गाडीमा, प्रेममा, पैसामा हामी दौडिन थाल्छौँ। तर अन्तिममा एउटा प्रश्न जन्मिन्छ कि म किन खुसी छैन, म किन खुसी हुन सकिनँ? यो प्रश्न तपाईमा पनि आउँछ। सायद तपाईँ आज यही प्रश्नको उत्तर खोज्दै हुनुहुन्छ होला। आज तपाईसँग प्रेम छ, तपाईसँग पैसा छ, तपाईसँग घर छ, तपाईसँग गाडी छ, तपाईसँग भौतिक कुराहरू सम्पूर्ण कुराले सम्पन्न हुनुहुन्छ, तर पनि किन मन खुसी छैन? यो प्रश्न तपाईमा आइराखेको छ होला। तर आज तपाईँ यो प्रश्नको उत्तर पाउनुहुनेछ, किनभने आत्मामा बोल्ने सत्यमा लुकेको परमेश्वरसँग आजको यो वचनले तपाईलाई परिवर्तन ल्याउने कोसिस गर्नेछ, तपाईको हृदयको ढोकालाई खोल्नेछ र तपाईको आत्माले साँचो शान्तिलाई, साँचो आनन्द र खुसीलाई आज महसुस गर्नेछ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, यो समय अवधिभरि तपाईले साँच्चै नै संसारमा सबै कुरा प्राप्त गरेर पनि खुसी मन छैन भने आजको वचनबाट तपाईँ स्पष्ट हुनुहुनेछ कसरी खुसी रहने र कसरी हामी सन्तुष्ट रहने भन्ने कुरा। आउनुहोस् हामी अगाडि बढौँ। नम्बर 1बाट नम्बर 1 हामी जाउँ। हाम्रो नजर सांसारिक कुरामा केन्द्रित भएको छ। सबै कुरा प्राप्त गरेर पनि हामी खुसी नहुनुको कारण भनेको चाहिँ हाम्रो नजर संसारका कुराहरूमा केन्द्रित भएको छ। पहिलो यूहन्ना 2:16 भन्छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। अनि येशू आफैले भन्नुभएको छ कि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, शरीरमा चाहिने भौतिकवादका कुराहरू, अभिलाषामा जिउने कुराहरू, आँखाको अभिलाषाहरू, हेराइको दृष्टिकोणले जुन प्रकारले हामी जिउँछौँ र जीवनको सेखी पिताबाट आएका होइनन् तर यी संसारबाट आएका हुन् भनेर येशू ख्रीष्टले स्पष्टसँगले बताउनु भएको छ। अनि हामी परमेश्वरको वचनमा त स्पष्ट पाउँछौँ कि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी भनिकन।
तर हामी संसारमा जिउने भएको कारणले गर्दा संसारले हामीलाई खुसी चाहिँ पैसामा, गाडीमा, घरमा, प्रेममा छ भनेको कारणले गर्दा हामी खालि पैसामा खुसी खोज्छौँ, घरमा खुसी खोज्छौँ, गाडीमा खुसी खोज्छौँ, इभन हाम्रो भौतिकताको कुराहरूमा खुसी खोज्छौँ। यी चिजहरू हामीलाई धेरैचोटि थाहा हुँदैन कि अस्थायी हुन् र एक दिन यी चिजहरूलाई हामीले छोडेर जानुपर्छ, यी चिजहरूलाई हामीले त्यागेर जानुपर्छ अनि यी चिजहरू चाहिँ आज छन् भोलि चाहिँ हराउँछन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि भौतिकवाद र आत्मिक कुरामा चाहिँ फरकता छ। अनि भौतिकताको कुराहरू चाहिँ आत्मिक कुराहरू होइनन्, जस्तै पैसा, रुपियाँ पैसा, धन सम्पत्ति, घर, जग्गा, गाडी, यी चाहिँ भौतिक कुरा हुन्, यिनीहरू आत्मिक कुरा होइनन्। अनि यी कुराहरू चाहिँ तपाईसँग यदि घर छ, तपाईसँग गाडी छ, तपाईसँग प्रेम गर्ने मानिस छ या तपाईको जीवनमा आवश्यकता परेका कुराहरू तपाईले भौतिकताको कुराहरू परिपूर्ति गरिराख्नु भएको छ भने यो चाहिँ शरीरको लागि पुरा भइराखेको छ। अनि त्यो चाहिँ शरीर, तपाईको शरीर सन्तुष्टि हुन्छ, शारीरिक सन्तुष्टि त्यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अनि यसले चाहिँ क्षणिक आनन्द दिन्छ, क्षणिक सन्तुष्टि दिन्छ, क्षणिक रमावट दिन्छ, तर हृदयको सन्तुष्टि, हृदयमा खुसी, हृदयमा आनन्द चाहिँ दिँदैन। यदि हृदयमा आनन्द दिन्थ्यो भने, हृदयमा सन्तुष्टि हुन्थ्यो भने मानिसले एउटा गाडी किनेपछि किन फेरि उसलाई अर्को गाडी चढ्नु मन लाग्छ? मानिसले एउटा घर खरिद गरेपछि फेरि उसलाई किन अर्को वर्षमा अर्को घर खरिद गर्नु मन लाग्छ? किन भन्दा यो शारीरिक सन्तुष्टिसँग मिल्छ। शरीरले चाहेको हो त्यो कुरा, तर आत्माले चाहिँ त्यो कुरा चाहेको होइन। त्यसैले गर्दा उसलाई आत्माले चाहेको भए ऊ सन्तुष्टिमा बस्न सक्थ्यो, तर शरीरको क्षणिक कुरामा ऊ जिउने भएको कारणले गर्दा अनि उसलाई चाहिँ संसारकै कुराहरू एकदमै धेरैभन्दा धेरै चाहिने हुँदछ। अनि संसारको परिभाषा अनुसार खुसी खोज्दा चाहिँ हामी थाक्छौँ, थकित हुन्छौँ, किनभने संसारले खुसी भनेको सफलतामा छ भन्छ। धेरै गाडी हुनु सफल हुनु हो, धेरै घर हुनु सफल हुनु हो संसारको परिभाषामा, धेरै रुपियाँ पैसा हुनु, ब्याङ्क ब्यालेन्स हुनु चाहिँ सफल हुनु हो भन्ने विचार र भावना संसारले हालिदिन्छ। र त्यो संसारको भावना, संसारको विचारमा हामी यति धेरै जिउने गर्छौँ, यति धेरै अगाडि बढ्छौँ कि प्रिय, त्यो विचारले हामीलाई कैदी नै बनाइदिन्छ। र हामी त्यो सफल हुने झुटो विश्वासमा अनि सफलता नै खुसी हो भन्ने झुटो विश्वासमा हामी दौडिन थाल्छौँ। अनि त्यस पछाडि हाम्रो जीवन अरूसँग तुलना गर्ने, अरूसँग तुलना गरेर अघि बढ्ने, ईर्ष्या गर्ने, अरूसँग प्रतिस्पर्धा गर्ने हृदयहरू हामीमा जन्मिन्छ, त्यो भावनाहरू हामीमा जन्मिन्छ। किन भन्दा संसारको परिभाषाले के देखायो भन्दा सफल हुनु चाहिँ खुसी हुनु हो भन्ने कुरा देखायो। अनि यो सफल हुनु खुसी हुनु हो भन्ने कुरा जब देखायो नि, अनि मानिस सफल हुनको लागि स्वार्थी बन्छ, मानिस सफलता पाउनको लागि प्रतिस्पर्धा गर्छ, मानिस सफलता प्राप्त गर्नको लागि एक दोस्राको हत्या गर्नको लागि पनि पछि पर्दैन, एक दोस्रालाई लुट्नु पनि पछि पर्दैन, अनि दुई नम्बरी काम गर्नु पनि पछि पर्दैन। जसरी हुन्छ ऊ घर गाडी सम्पन्नवादी बन्नुको लागि, संसारले देखाएको खुसी प्राप्तको लागि उनले कुनै पनि कसरत बाँकी राख्दैन। अनि यो कसरतमा ऊ हिँड्दाखेरि उसको खुसीको तुलना चाहिँ अरूले देखाइदिएको अरूको नजरमा निर्भर हुन्छ। अरूको नजर, अरूको भनाइ र अरूको व्यवहारसँग आधारित भएर उसले जीवनको खुसी खोजिराखेको हुन्छ। अनि यो चाहिँ संसारको परिभाषा हो। अनि संसारले दिने खुसी, संसारले देखाएको खुसीको बाटो चाहिँ यो हो। तर पनि मान्छेले घर गाडी सबै कुरा प्राप्त गर्छ, तर यहाँनिर साँचो शान्ति, साँचो खुसी चाहिँ उसले प्राप्त गर्नु सक्दैन। साँचो आनन्द चाहिँ वास्तवमा आत्मिक कुरा हो। अनि यो सांसारिक कुरासँग म्याच खाँदैन, सांसारिक कुरासँग मिल्नु जाँदैन।
आत्मिक शान्ति बाहिर होइन, हृदयभित्र जन्मिन्छ। यदि शान्ति हृदयभित्र छ भने मानिस सन्तुष्टिले जिउँछ। त्यही भएर येशूले भन्नुहुन्छ, शान्ति म तिमीलाई दिन्छु, संसारले दिए जस्तो शान्ति म तिमीलाई दिँदिन। मेरो शान्ति अनन्तको र मेरो शान्ति आशिषमय छ भनेर उहाँ भन्नुहुन्छ। यदि ख्रिस्टबाट आउने हृदयको शान्ति हो भनेदेखिलाई त्यो शान्ति चाहिँ अनन्तताको, संसारको जस्तो हुँदैन। संसारको चाहिँ आज एउटा घर किन्छ अनि त्यो घरको लोन तिर्न सकेन भने, त्यो घरको परिस्थिति राम्रो भएन भने मानिस दुखी हुन्छ। आज संसारको परिस्थिति चाहिँ संसारले सिकाएको सफलता र खुसी चाहिँ माया प्रेम, एउटा जीवनसाथी असल भयो भने त्यो नै सफल जीवन हो, खुसी जीवन हो भन्छ धेरैले। त्यो पनि एक हिसाबले हेर्दा ठिकै जस्तो देखिन्छ प्रिय, तर रियालिटीमा त्यस्तो हुँदैन। किनभने त्यहाँनिर हामीले पनि धेरै घरहरू बिग्रेको र धेरै घरको सम्बन्ध सकिएको हामी देख्न सक्छौँ। अनि यो पनि हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यही भएर यो आत्मिक शान्ति चाहिँ सांसारिक कुराबाट प्राप्त हुँदैन। भित्र हृदयको खुसी चाहिँ संसारको कुराबाट प्राप्त भएर हामीले खुसी रहन सक्दैनौँ। भित्रको आत्माले खोजेको खुसी, यो आत्मा चाहिँ संसारको कुराले एकदमै आनन्दित हुन सक्दैन। आत्मालाई आत्मिक कुरा चाहिन्छ, किनभने तपाईँ भित्र चाहिँ परमेश्वरले आत्मा हालिदिनु भएको छ, उहाँको सास हालिदिनु भएको छ। अनि यो सासलाई, यो आत्मालाई जहिले पनि आत्मिक कुरा मनपर्छ, अनि आत्मिक रीतिले खुसी मनपर्छ, आत्मिक रीतिले सफलता मनपर्छ, आत्मिक रीतिले हरेक कुरामा खुसी भएको मनपर्छ। अनि यो शरीरबाट आएको खुसीहरूले क्षणिक सन्तुष्टि दिन्छ शरीरलाई मात्रै। सांसारिक खुसी चाहिँ क्षणिक हो भनेर हामीले बुझ्नुपर्छ। अनि आत्मिक शान्ति बाहिरबाट आउँछ भन्ने संसारको विचार छ भने हाम्रो विचार चाहिँ परमेश्वरको वचन आधारित भएर हिँड्दाखेरि चाहिँ हाम्रो चाहिँ भित्र हृदयबाट नै शान्ति प्राप्त हुन्छ। त्यही भएर येशूले भन्नुहुन्छ, संसारले दिए जस्तो शान्ति म दिँदिनँ। अनि येशूले दिने शान्ति चाहिँ स्वर्गको हो र येशूले दिने सन्तुष्टि, येशूले दिने खुसी चाहिँ स्वर्गको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर आत्मामा जब आनन्द हुन्छ अनि परिस्थितिहरूले, अवस्थाहरूले मानिसलाई असर पार्न सक्दैन। यदि कुनै व्यक्ति आत्मामा खुसी छ, यदि कुनै परिवार आत्मामा खुसी छ, यदि कुनै परिवार आत्मिक रीतिले सन्तुष्टि बोकेर बाँचेको छ भने त्यो व्यक्तिलाई अभाव, खाँचोले, परिस्थितिले, रोग बिमारले, कुनै कुराले पनि निराश बनाउन सक्दैन। किनभने उसले आत्माको सन्तुष्टिलाई, आत्माको खुसीलाई आर्जन गरेको छ, आत्माको खुसीलाई पक्रिन सफल भएको छ। त्यसैले गर्दा त्यो व्यक्ति परिस्थितिलाई हेरेर जिउँदैन। आज धेरै मानिस परिस्थितिमा किन झुक्छन्? आज धेरै मानिस परिस्थिति अनुसार आफूलाई किन फेरबदल गरिरहन्छन् भन्दा उनीहरू संसारको कुरामा मन लगाउँछन्। यो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी चाहिँ पिताबाट आएका होइनन्। अनि आज यति साह्रो मानिसहरू यो शरीरको अभिलाषामा जिएका छन्, आँखाको सेखीमा जिएका छन् है। आँखाको अभिलाषा र जीवनको सेखीमा जिउने भएको कारणले गर्दा उनीहरूको जीवन जहिले पनि निराश भएको छ। किनभने उनीहरूको मन आत्मिक कुरामा होइन, भौतिक कुरामा छ। अनि जबसम्म यो मन भौतिक कुरामा अडिन्छ नि, जबसम्म यो मन भौतिक कुरामा स्थिर भएर रुपियाँ पैसामा, घर गाडीमा, धन सम्पत्तिमा अडिन खोज्छ नि, अनि यसले शरीरलाई सन्तुष्टि दिन्छ, तर आत्माको सन्तुष्टि चाहिँ उसले आत्मिक रीतिले खुसी चाहिँ ऊ कहिले पनि बन्नु सक्दैन। अनि आत्मालाई खुसी बनाउन आत्मिक कुरा नै चाहिन्छ, आत्मालाई खुसी बनाउन येशू नै चाहिन्छ र येशूबाट मात्रै हामीले सन्तुष्टि प्राप्त गर्न सक्छौँ। 2 नम्बर जाउँ हामी, पाप र दोषको कारण हाम्रो आत्मा थकित हुन्छ। यस, धेरैचोटि हामी पाप गर्छौँ र पापको दोषको कारणले गर्दा पनि, हाम्रो गल्तीको कारणले गर्दाखेरि पनि हाम्रो आत्मा थकित र शिथिल हुन्छ। अनि त्यति बेला हामीलाई उहाँको ऊर्जा चाहिन्छ। त्यही भएर रोमी 6:23 भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। पापको ज्याला चाहिँ के भन्दा मृत्यु हो। यदि तपाईले कुनै पनि काम गर्नुहुन्छ भने त्यसको ज्याला पाउनुहुन्छ। कुनै पनि ठाउँमा यदि तपाई काम गरिराख्नु भएको छ भने त्यसको ज्याला तपाईले पाउनुहुन्छ। पापले चाहिँ हाम्रो आत्मालाई अन्धकारमा राख्छ। पापले जहिले पनि बन्धनमा राख्ने कोसिस गर्छ। त्यही भएर यो पापले जहिले पनि परमेश्वरबाट अलग राख्ने कोसिस गर्छ मानिसलाई, परमेश्वरसँगको सम्बन्धलाई बिगारिदिन्छ। किनभने पापको ज्याला चाहिँ मृत्यु हो भनेर बाइबलले बताउँदछ। अनि यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पापले जहिले पनि अन्धकारमा लगेर मानिसहरूलाई बन्धनमा राखिदिन्छ र पापले परमेश्वरसँगको सम्बन्धलाई तोड्छ। जसरी आदम र हब्बाको सम्बन्ध परमेश्वरसँग थियो अदनको बगैँचामा, जब उनीहरूको हृदयमा पाप आयो र उनीहरूले शैतानको कुरा सुने र नखानु नछुनु भनेको फल खाए, त्यस पछाडि आदम र हब्बाको सम्बन्ध परमेश्वरसँगबाट छुटेको छ र टुटेको छ, किनभने उनीहरूले आज्ञालाई तोडे। अनि शैतानले जहिले पनि अन्धकारको बाटो देखाइदिन्छ, जसरी आदम र हब्बाले पनि अन्धकारको बाटोलाई रोजे र परमेश्वरसँगको सम्बन्धलाई तोडे। मानिस आत्मिक दृष्टिले अन्धो हुन्छ। अनि तपाईले थाहा पाउनुहुन्छ आदम र हब्बा पनि जसै उनीहरू पाप नगर्दाखेरि परमेश्वरलाई देख्न सक्थे भने जब पाप गरे आदमले परमेश्वरलाई देख्न सकेनन्। आदमले परमेश्वरको स्वर सुने, उनीहरूले परमेश्वरको आवाजलाई मात्रै सुन्न सके तर परमेश्वरलाई देख्न सकेनन्। किन भन्दा पापले चाहिँ आत्मिक दृष्टिलाई ब्लाइन्ड गरिदिन्छ, बन्द गरिदिन्छ र आत्मिक रीतिले ऊ अन्धो हुन्छ अनि उसले आत्माको कुराहरू चिन्नु सक्दैन। धेरैचोटि हामी पापले थाकेको कारणले गर्दाखेरि, आत्माको कुरामा हामी अडिन नसकेको कारणले गर्दाखेरि हामी आत्मिक रीतिले खुसी बन्नु सक्दैनौँ, खुसी हुनु सक्दैनौँ र खुसीमा रहनु सक्दैनौँ। जसरी आत्मिक रीतिले आदम र हब्बाले पनि परमेश्वरलाई देख्न सकेनन्। अनि मनमा अपराध बोध हुन्छ, अपराध गल्तीको गिल्टी फिल हुन्छ र उनीहरूलाई डर, लाज, शरम हुन्छ जब पापले थकित भएको व्यक्तिलाई। अनि तपाईँले देख्नुहुन्छ आदम र हब्बालाई पनि परमेश्वरले देख्नुहुन्छ भने उनीहरूलाई डर लाग्यो र अदनको बगैँचामा उनीहरू लुकेको छ। किनभने उनीहरूले आज्ञालाई तोडेको कारणले गर्दा, किनभने उनीहरूले परमेश्वरको इच्छा विपरीत जिएको कारणले गर्दा उनीहरू लुक्नु बाध्य भएको छ, डरको कारण र लाजको कारण। त्यसैले गर्दा यो पापले मानिसलाई परमेश्वरसँग मात्रै सम्बन्ध तोड्दैन, आत्मिक दृष्टि मात्रै अन्धो बनाउँदैन, यसले मानिसलाई अपराध बोध गराइकन डर र लाजबाट एकदमै भएर गुज्रिने बनाउँछ। त्यसैले गर्दा आदम र हब्बाले पाप गर्दाखेरि उनीहरूलाई लाज लागेको छ, डर लागेको छ परमेश्वरसँग। अनि दोषको भावनाले चाहिँ जहिले पनि हाम्रा आशाहरू मर्दै जान्छ। यदि तपाईँ आफूलाई दोषी बनाउनुहुन्छ या अरू कसैलाई दोषी बनाउनुहुन्छ भने पनि यो दोषको भावनाले तपाईप्रतिको आशाहरू, तपाईप्रतिको ऊर्जाहरू, तपाईप्रतिको जोसहरू चाहिँ सबै हराउँदै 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 जान्छ। किनभने विगतका गल्तीले भविष्यको आशा गुमाउँछ। मानिसले विगतको गल्तीलाई सम्झिन्छ, स्मरण गर्छ र भविष्यको आशाहरू आस्ते आस्ते गुमाउँदै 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 जाँदछ। अनि हामीले बुझ्नुपर्ने सत्यता यही नै हो प्रिय, कि हामी पनि विगतका गल्तीलाई बिर्सेर ख्रीष्ट केन्द्रित जीवन जिउने हो भनेदेखिलाई हामीले ध्यान दिनुपर्छ कि हाम्रा भावनाका जुन आशाहरू छन् तिनीहरूलाई मर्न दिनु हुँदैन। किनभने ती परमेश्वरबाट आएका आशा, भित्र आत्मिक आशाहरू जुन छन् नि, ती कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। दोषी भावनाले आत्मसम्मान गिराउँछ। आफैलाई सम्मान गर्नु, म को हुँ भनेर चिन्नु धेरैचोटि मानिस गिर्छ। किन भन्दा ऊभित्र दोषी भावना हुन्छ, म सक्दिनँ, म गर्न सक्दिनँ, म अयोग्य मान्छे, म त कहाँ सक्छु र भन्दै उसले ख्रिस्टमा बढ्नु पनि, काम गर्नु पनि उसको सोचाइमा उसको यहाँ नै एउटा प्यारालाइज भएको हुन्छ, उसको त्यो थिङ्किङमा नै एक प्रकारको प्यारालाइज भइसकेको हुन्छ। किनभने उसले सक्दिनँ सक्दिनँ आफैलाई गिराउँछ, आत्मसम्मानबाट बाहिर निस्किन्छ। त्यसैले गर्दा उसले भविष्यको आशाहरू मर्दै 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 जानु थाल्छ र र ऊ एक्लो महसुस गर्छ र अन्तिममा ऊ निराश हुन्छ, अलमल्ल हुन्छ र जीवनभन्दा बाहिर भएको उसले महसुस गर्न थाल्छ। तर पश्चातापी जीवन परमेश्वरले मन पराउनुहुन्छ र येशूमा पाप क्षमा छ र उहाँमा छुटकारा छ भन्ने कुरा यदि तपाईँलाई थाहा छ भने तपाईँले पापको गिल्टी फिल गर्नुहुन्छ, कैयौँ कोसिस गर्दा पनि तपाईँ खुसी बन्न सक्नु भएको छैन भने तपाईँको जीवन भौतिकवाद, अब शारीरिक कुरा होइन, आँखाको दृष्टिले हेर्ने कुरामा मात्रै अल्झेको छ भने, जुन प्रकारले शरीरको अभिलाषा, आँखाको अभिलाषा जीवनको सेखीमा जिराख्नु भएको छ भने चाहिँ पश्चातापी जीवन चाहिँ ख्रिस्टले मन पराउनुहुन्छ, त्यहाँबाट फर्केको जीवन मन पराउनुहुन्छ। तपाईँको खुसीको लागि उहाँ भन्नुहुन्छ, यदि तिमीले आफ्ना पापहरू स्वीकार्छौ भने तिम्रो पापलाई क्षमा गर्छु, किनभने उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। पहिले यूहन्ना 1:9 त्यही कुरा बताउँछ। अनि जसै मानिसले क्षमा पाउँछ, जसै मानिसले आत्मग्लानीबाट बाहिर निस्किन्छ, आफूलाई गिल्टी फिलबाट उसले बाहिर निकाल्छ, अनि ऊ जिउने विश्वासयोग्य कुरा चाहिँ उसले आफ्नो जीवनमा प्राप्त गर्न थाल्छ र आफ्नो जीवनमा ऊ जिउनुको लागि सजिलो तरिकाले अघि बढ्ने कोसिस गर्छ, किनभने उसको आत्मा हलुको हुन्छ, ऊ स्वतन्त्र फिल गर्छ, किनभने उसले थकित बोझ, त्यो गह्रौँ भारी पापको कारणले गर्दा त्यो प्रकारको बोझ, त्यो प्रकारको परिस्थितिमा ऊ जिरहेको थियो। आफ्नो आशा र आफ्नो भविष्यप्रतिको त्यो भरोसाहरू उसको टुट्दै गएको थियो भने अब उसले स्वतन्त्र फिल गर्छ र फेरि नयाँ आशा, नयाँ जोस, नयाँ उमङ्ग र नयाँ सुरुवात उसमा हुन थाल्दछ। अनि यो प्रकारले ऊ अघि बढ्यो भने चाहिँ उसले एक्ज्याक्टली खुसी प्राप्त गर्न सक्छ। तर प्रिय, पश्चातापी हृदय परमेश्वर चाहनुहुन्छ। यो शरीरको अभिलाषाबाट निस्केर, आँखाको अभिलाषाबाट निस्केर अनि जीवनको सेखीबाट निस्केर उहाँमा भरोसा गरेको परमेश्वर चाहनुहुन्छ। जबसम्म मानिस यो शारीरिक अभिलाषामा जिउन छोड्दैन नि, तबसम्म उसको आत्मिक खुसी चाहिँ खोसिएको हुन्छ, लुटिएको हुन्छ र पापले दबिएको हुन्छ, जसरी आदम र हव्वा पनि दबिए। उनीहरूको जीवनमा जुन प्रकारले शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी चाहिँ उनीहरूले गरेका थिए, त्यसैले गर्दा उनीहरूले सबै कुरा गुमाइ पठाए। पापले मानिसलाई थकित बोझ मात्रै गराउँदैन, यसले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई टुटाउँछ र अन्तिममा एक्लो बनाइदिन्छ र भविष्य सबै कुराको निराशापनहरू थपिदिन्छ। अनि मानिस आफैलाई एक्लो महसुस गर्न थाल्छ। हामी नम्बर 3 मा जाउँ। जीवनको उद्देश्य नबुझ्दा हृदय खाली हुन्छ। यशायाह 43:7 भन्छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाएँ। प्रिय, हामीलाई परमेश्वरले सृष्टि गर्दाखेरि नै उहाँको उद्देश्य र उहाँको योजना अनुसार हामीलाई तयार पार्नु भएको छ। उहाँले उद्देश्य बिना हामीलाई बनाउनु भएको होइन। उहाँको उद्देश्य छ कि उहाँकै महिमाको लागि। जब हामी उहाँको महिमाको लागि बनिएका छौँ भने उहाँको महिमा गर्दा मात्रै हामी खुसी रहन सक्छौँ, उहाँको इच्छामा जिउँदा मात्रै हामी खुसी रहन सक्छौँ, अनि उहाँको आकारमा हामी जिउन थाल्यौँ भने मात्रै खुसी रहन सक्छौँ। किनभने उद्देश्य बिनाको गन्तव्यविहीन यात्री हुन्छ। जो व्यक्तिसँग उद्देश्य छैन, जो व्यक्तिसँग लक्ष्य छैन, जो व्यक्तिसँग असल स्पष्ट दर्शन छैन भने ऊ गन्तव्यविहीनको यात्री हो। उद्देश्य बिनाको मानिस असफल यात्री हो, असफल व्यक्ति हो। अनि त्यस्तो मानिसमा असन्तोष पैदा हुन्छ र धेरै प्रकारको प्रश्नहरू जन्मिन्छ र उसलाई एक प्रकारको गिल्टी फिल हुन थाल्छ, किनभने उसले जीवनको उद्देश्य बुझेको हुँदैन, जीवनको सत्यतालाई बुझेको हुँदैन। अनि जीवनको सत्यतालाई नबुझुन्जेल नै ऊ अस्पष्ट लक्ष्यमा दौडिरहन्छ अनि उसले निराशापन, असफलता, विभिन्न प्रकारको चुनौतीको सामना गर्नुपर्छ। आज धेरै मानिसहरू असफल हुनुको पछाडि के छ? स्पष्ट लक्ष्य र दर्शन छैन उनीहरूको। जुन प्रकारको भिजन हुनुपर्ने हो त्यो भिजन नभएको कारणले गर्दा जीवनको उद्देश्य नबुझ्दाखेरि उनीहरू न त खुसी हुन सके, न रमाउन सके, न आनन्दित बन्न सके। अनि यसले चाहिँ मानिसलाई सधैँ निराश बनाउँछ र असफल हुन्छन् मानिसहरू। र प्रश्न मात्रै जन्मिँदैन, उसको समय र ऊर्जा पनि व्यर्थतामा खेर जान्छ र अन्तिममा उसले गिल्टी फिल गर्दै आफ्नो जीवनलाई गुजार्न थाल्दछ। परमेश्वरले प्रत्येक मानिसलाई उद्देश्यसहित बनाउनु भएको छ। यदि बुझ्ने हो भने उहाँको उद्देश्य गहिरो छ। हामी परमेश्वरका हातका सिप हौँ र हामी उहाँको महिमा गर्नको लागि बनाइएका छौँ। हामीले केवल हामी जीवित मात्र छैनौँ, उद्देश्यसहित हामी पठाइएका छौँ। त्यसैले गर्दा उहाँको उद्देश्यलाई पक्रिनु, उहाँको उद्देश्यमा जिउनु र उहाँको इच्छामा हिँड्नु चाहिँ हामी हरेकको लागि कर्तव्य हुँदछ। त्यही भएर म तपाईँलाई भन्छु कि आजको यो वचनद्वारा हामी सबैले यो सत्यतालाई बुझ्नु जरुरी छ। हामी सबैले यो सत्यताभित्र हिँड्नु जरुरी छ। हामी सबैले उहाँको उद्देश्यलाई पक्रिनु जरुरी छ। जब उद्देश्य जानिन्छ नि, हृदयमा साँचो खुसी जन्मिन्छ, साँचो आनन्द जन्मिन्छ, साँचो सत्यतामा हिँड्नु मन लाग्छ। त्यसैले गर्दा उद्देश्य बुझ्दाखेरि जब तपाईँले उद्देश्यलाई बुझ्न थाल्नुहुन्छ, जब तपाईँले उद्देश्य र जीवनको लक्ष्य र जीवनको पर्पोजलाई जब थाहा गर्नुहुन्छ नि प्रिय, तपाईँको काम राम्रो हुँदै जान्छ, तपाईँको सम्बन्धहरू राम्रो हुँदै जान्छ र तपाईँको जीवन अर्थपूर्ण हुन थाल्छ र तपाईँको दैनिक क्रियाकलापहरूमा गहिरो प्रभाव देखिन थाल्छ। यो मैले गर्नुपर्छ, यो मेरो कर्तव्य हो, यो मैले बेस्ट तरिकाले गरेर देखाउनुपर्छ भन्ने हृदय आउन थाल्छ। अनि हामी आफैमा मात्र सीमित हुँदैनौँ। खुसी हुनको लागि संसारमा आशा दिन्छौँ, संसारमा ज्योति सर्छौँ, संसारमा चम्किन थाल्छौँ र संसार अँध्यारो छ त्यहाँनिर हामी ज्योति जस्तै भएर जिउन थाल्छौँ। निराशाहरूको बिचमा आशा जन्माउन थाल्छौँ, अन्धकारमा ज्योति चम्काउन थाल्छौँ। अनि जो मानिसहरू भविष्य छैन भनेर उनीहरू एकदम व्याकुल भएर बसेका छन्, उनीहरूलाई ख्रीष्टको भविष्य देखाउनको लागि हामी तत्पर बन्छौँ, किनभने हामीले जीवनको उद्देश्यलाई बुझेका छौँ। अब जीवनको उद्देश्य पाएर पनि हामी निराश छौँ भने चाहिँ तपाईँले भविष्य देख्नु भएको छैन र तपाईँको उद्देश्य अझै पनि तपाईँले स्पष्ट बुझ्नु भएको छैन। अनि 4 नम्बर हामी जाउँ, आफैमा मात्र खुसी खोज्दा थकान बढ्छ। धेरैचोटि आफैमा मात्रै हामी खुसी खोज्छौँ र यसले तपाईँलाई थकित बनाउँछ। तर प्रेरित 20:35 भन्छ, मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। अनि यहाँनिर लिनुभन्दा दिनु धन्य हो भन्ने शब्दलाई चलाएको छ। यदि खुसी हामी खोज्छौँ भने आफैमा मात्र खुसी खोजेर हामी थकित हुन्छौँ, तर हामीले अरूको लागि पनि दिन्छौँ, समय दिन्छौँ अरूको लागि, अरूको लागि मुठी खोल्छौँ, अरूको लागि कुनै पनि कुराहरू खोलेर दिन्छौँ भने चाहिँ प्रायः त्यो चाहिँ खुसी हो। अनि स्वार्थी जीवन प्राय शून्यताको जीवन हुन्छ। जो स्वार्थमय जीवन जिउँछ नि, उसले शून्यता सफलता हासिल गर्छ। अनि स्वार्थमा जिउने व्यक्तिको सम्बन्ध बिग्रिन्छ र स्वार्थले सम्बन्धहरूलाई बिथोलिदिन्छ, बिगारिदिन्छ। अनि आफैलाई मात्र खुसी राख्दा एक्लोपना आउँछ, निराशपना आउँछ। अनि खुसी भनेको चाहिँ स्वार्थी नहुनु हो र सेवा गर्नु हो। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने स्वार्थी नहुनुहोस्, अरूको सेवा गर्नुहोस्। अरूको सेवा गर्दा तपाईँलाई खुसी मिल्छ। परमेश्वरको चाहना नै यही हो कि उहाँको महिमामा अरूलाई सेवा गरोस्, अरूको लागि मुठी खोलोस्, अरूको लागि जियोस् र अरूको लागि उसले दिन सिकोस्। यदि ऊ यो तरिकाले अघि बढ्छ भने उसको जीवन वास्तवमै आशिषमय भएर जान्छ र उसले बुझ्छ कि सेवा नै मेरो खुसी हो। सेवामा, प्रेममा साँचो खुसी लुकेको हुन्छ। यदि कसैले सेवा गर्छ र प्रेम गर्छ भने त्यहाँ साँचो खुसी लुकाइएको छ। तर हृदयदेखि त्यो प्रेम हुनु पर्यो, हृदयदेखि त्यो सेवा हुनु पर्यो, हृदयदेखि त्यो मुठी खोलाइ हुनु पर्यो, अनि हृदयदेखि नै उसको जीवनमा त्यो सन्तुष्टि हुनु पर्यो। येशूले आफूलाई अरूको निम्ति चढाउनु भयो अनि उहाँ आफू बलिदान हुनुभयो र अरूलाई खुसी दिनुभयो, अरूलाई जीवन दिनुभयो, अरूलाई फेरि ज्योतिमा फर्काउनु भयो। अनि जब तपाईँले प्रेम बाँड्नुहुन्छ नि, हृदय फराकिलो हुन्छ, हृदयमा ठुलो आशिषको महसुस तपाईँलाई हुन्छ, हृदयमा परिवर्तनको महसुस तपाईँलाई हुन्छ। अनि सेवा गर्दा मनमा अनौठो आनन्द आउँछ, अनौठो प्रकारको प्रेम भाव हुन्छ, अनौठो प्रकारको जोसहरू आउँछ, अनौठो प्रकारको उत्साहहरू तपाईँले थाहा गर्नुहुन्छ।
त्यही भएर खुसी तब आउँछ जब हामी अरूको लागि बाँच्न सिक्छौँ, अरूको लागि बाँच्न थाल्छौँ, अरूको लागि सोच्न थाल्छौँ, अरूको लागि मुठी खोल्न थाल्छौँ। त्यही भएर प्रभु येशूले भन्नुहुन्छ, लिनुभन्दा दिनु चाहिँ धन्य हो। अरूको मुस्कानले हाम्रो आत्मालाई उज्यालो बनाउँछ, अरूको मुस्कुराहटले हामीलाई सन्तुष्टि दिन्छ। कोही मानिस हस्पिटलको बेडमा छ, उपचार नपाएर ग्रसित छ, तर तपाईँले रुपियाँ पैसा खर्च गरेर उपचार गरिदिनुहुन्छ भने उसको चेहरामा मुस्कान आउँछ। कोही मानिस भोको छ र तपाईँसँग पैसा छ, उनीहरूलाई खानेकुरा किनेर दिनुहुन्छ या बनाएर दिनुहुन्छ भने त्यो मानिसको चेहरामा मुस्कान आउँछ र त्यो मुस्कानसहित तपाईँ पनि खुसी हुनुहुन्छ। कोही मानिस सङ्घर्ष गरिरहेको छ, उसलाई व्हिलचेयरको खाँचो छ, ऊ अपाङ्ग छ, अस्वस्थ छ, त्यति बेला तपाईँले सहायता गरिदिनुहुन्छ, कुनै हेल्प गरिदिनुहुन्छ भने त्यो मानिस खुसी हुन्छ, किनभने त्यो खुसीले हामीलाई पनि खुसी तुल्याउँछ। त्यही भएर येशूले भन्नु, लिनुभन्दा दिनु चाहिँ धन्य हो। अनि अरूको लागि जिउनु चाहिँ धन्य हो, अरूको आत्मालाई उज्यालो बनाउनु चाहिँ धन्य हो, अरूको लागि प्रेम र सहायता सेवा गर्नु चाहिँ धन्य हो। अनि तपाईँले दिनुभएको प्रेमले तपाईँलाई आशिष फर्काउँछ। जति तपाईँले प्रेम दिनुहुन्छ, जति तपाईँले माया दिनुहुन्छ, जति तपाईँले वास्ता गर्नुहुन्छ, त्यति नै तपाईँले बढी ठुलो भएर फिर्ता पाउनुहुन्छ। हामी 5 नम्बर जाउँ। परमेश्वरसँगको हाम्रो सम्बन्ध हराएको छ। खुसी किन आज छैन सबै थोक भएर भन्दा पनि परमेश्वरसँग हाम्रो सम्बन्ध हराएको हुन्छ। यूहन्ना 15:5 येशू आफैले भन्नुहुन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। अनि यहाँनिर उहाँ भन्नुहुन्छ कि उहाँ बिना हाम्रो जीवन अँध्यारो छ, अपुरो छ। अनि उहाँ भन्नुहुन्छ, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ, फलवन्त हुन चाहन्छौ भने ममा रह। अनि येशू बिनाको जीवन चाहिँ बाँझो हो, येशू बिनाको जीवन चाहिँ शून्यता हो। अनि येशू भन्नुहुन्छ, म बिना तिमीहरू केही गर्न सक्दैनौ। कुनै पनि कुरा उहाँ बिना हामी सास फेर्न पनि सक्दैनौँ, उहाँको इच्छा बिना हामी एकअर्कालाई प्रेम गर्न पनि सक्दैनौँ, उहाँको इच्छा बिना हामी अरूलाई सहायता गर्न पनि सक्दैनौँ, उहाँको इच्छा बिना हामी कुनै पनि काम, कुनै पनि कुराहरू गर्न सक्दैनौँ। त्यसैले गर्दा हामीलाई को चाहिन्छ? येशू चाहिन्छ। किनभने हामी हाँगा हौँ, उहाँ बोट हो। अनि बोटसँग कनेक्सन हुनको लागि हाँगा जहिले पनि बोटमै जोडिनुपर्छ। अनि जीवनको शक्ति र ऊर्जा चाहिँ उहाँबाट आउँछ, जीवनको शक्ति र जोस चाहिँ उहाँबाट आउँछ, जीवनको शक्ति र सामर्थ्य चाहिँ उहाँबाट आउँछ। अनि उहाँमै हामी अडिन सिक्नुपर्छ। अनि परमेश्वरबाट टाढा भएर हामी खुसी रहन सक्दैनौँ। अनि खुसी हुने असम्भव छ जब हामी उहाँसँग टाढा हुन्छौँ भने। हामी उहाँसँग खुसी भएर बाँच्छौँ भने चाहिँ हामीले फलवन्त जीवन जिउन सक्छौँ। त्यही भएर म तपाईँलाई भन्छु, उहाँसँग हुने भने प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन र आत्मामा बढ्ने जीवनमा ध्यान दिनुहोस्। जोसिले हुनुहोस्, वचन आत्माको भोजन हो, दैनिक पढ्नुहोस्। प्रार्थनाले स्वर्गसँग जोड्छ, परमेश्वरसँग जोड्छ। निरन्तर प्रार्थना गर्नुहोस्, उहाँसँग समय बिताउनुहोस्, मेडिटेसन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँको हृदयमा शान्ति र प्रेम र आनन्दले भरिन थाल्नुहुन्छ। सम्बन्ध येशूमा जब जोडिँदै जान्छ र फैलिँदै जान्छ नि, तपाईँको हृदय फराकिलो हुँदै जान्छ र तपाईँ सेवामा अगाडि बढ्दै जानुहुन्छ। र अनि अन्तिममा तपाईँले थाहा पाउनुहुन्छ, जसरी येशूले हराएकाहरूलाई खोज्नुहुन्छ, अनि तपाईँ जब उहाँमा फर्किनुहुन्छ नि, तपाईँको हृदयमा मुक्ति, शान्ति र आनन्द भरिँदै जान्छ। उहाँमा साँचो प्रेम अनि क्षमा, आनन्द र अनन्त आशिष छ, अनन्तताको जीवन लुकाइएको छ। त्यही भएर उहाँ बोट हुनुहुन्छ, हामी हाँगा हो। हामी अनन्त जीवनमा जानु छ भने उहाँमै जानुपर्छ, हामी शान्ति पाउनु छ उहाँमै जानुपर्छ, हामी प्रेम बाँड्नु छ उहाँमै जानुपर्छ। ख्रिस्टमा हामी कसैलाई सेवा गर्नुपर्छ, ख्रिस्टमा भएर गर्नुपर्छ। हामी कसैलाई आदर गर्छौँ, ख्रिस्टमा भएर गर्छौँ। हामी कसैलाई प्रेम गर्छौँ, ख्रिस्टमा भएर गर्छौँ। हामी जे पनि गर्छौँ उहाँमा भएर गर्छौँ। किन भन्दा सबै कुरा उहाँमा अडिएको छ र उहाँ नै जीवन हुनुहुन्छ। अनि उहाँद्वारा मात्रै हामीले खुसी पाउन सक्छौँ। हामी बोटसँग कनेक्सन नभइकन, हामी परमेश्वरसँग सम्बन्ध नबनाइकन हामी खुसी रहन सक्दैनौँ। किन भन्दा परमेश्वरले हामीलाई डिजाइन त्यसरी नै गरेर बनाउनु भएको छ। त्यही भएर म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, हाम्रो जीवन साँचो खुसीबाट कतै टाढा त छैन, किनकि हामी परमेश्वरबाट टाढा छौँ। आज फर्कौँ हाम्रो सृष्टिकर्ता कहाँ, हाम्रो उद्धारकर्ता येशू ख्रिस्टमा हामी फर्कौँ। उहाँमा साँचो आनन्द, साँचो प्रेम, अमूल्य शान्ति छ, अमूल्य खुसी छ। संसारले त हरेक दिन तपाईँलाई नयाँ नयाँ खुसी हुने कुराहरू देखाउँछ, नयाँ नयाँ कुराहरू झल्काइदिन्छ, तर ती कुराहरू पछ्याउँदा पछ्याउँदै कतै तपाईँ आफैलाई हराइरहनु भएको त छैन। मानिसहरू धेरै खुसी देखिन्छन्, तर भित्र उनीहरू चर्किएका हुन्छन्, भित्र उनीहरू फुटेका हुन्छन्, भित्र उनीहरू टुटेका हुन्छन्, भित्र उनीहरूको वेदना र कष्टहरू लुकेको हुन्छ। तर बाहिर चाहिँ उनीहरू खुसी देख्छन्, बाहिर चेहरामा मुस्कान, उनीहरूमा धेरैचोटि बाहिर चेहरामा मुस्कान देखिन्छ, तर आँखाभित्र चाहिँ आँसुको भेल बगिराखेको हुन्छ, आँखाभित्र चाहिँ आँसु रसाइराखेको हुन्छ, तर बाहिर चाहिँ उनीहरूले नक्कली मुस्कान, नक्कली हाँसो देखाइराखेका हुन्छन्। त्यसैले म भन्छु, साँचो खुसी त पैसामा होइन, मान्छेमा होइन, घरमा पनि होइन, गाडीमा पनि होइन, सम्पत्तिमा पनि होइन, संसारले देखाएको सफलतामा पनि होइन, अनि संसारको कुनै पनि भौतिक कुरामा पनि होइन, आँखाको अभिलाषामा पनि होइन, शरीरको अभिलाषामा पनि होइन, जीवनको सेखीमा पनि होइन। साँचो खुसी चाहिँ केवल उहाँमा पाइन्छ। येशू जसले तपाईँलाई सिर्जना गर्नुभयो, जसले तपाईँलाई बनाउनु भयो, जो हाम्रो बोट हुनुहुन्छ, उहाँमा मात्रै हामी खुसी प्राप्त गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ, उहाँले तपाईँलाई उद्देश्यसहित बनाउनु भएको छ। उहाँको उद्देश्य पापमा फर्किनु होइन, उहाँको उद्देश्य उहाँको महिमामा फर्किनु, पश्चातापी हुनु हो। र उहाँले तपाईँको हृदयको ढोका ढकढक्याइरहनु भएको छ। प्रकाश 3:20 उहाँ भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्छ र ढोका खोलिदिन्छ भने म त्यसकहाँ भित्र आउनेछु र त्यसले मसँग भोजन खानेछ भनेर येशू आफैले भन्नुभएको छ। आज तपाईँको ढोका ढकढक्याइरहनु भएको छ साँचो खुसी दिनको लागि। आज तपाईँको ढोका ढकढक्याइरहनु भएको छ साँचो प्रेम दिनको लागि। आज तपाईँको ढोका उहाँले ढकढक्याइरहनु भएको छ उहाँको सत्यता तपाईँमा हालिदिनको लागि। आज त उहाँले तपाईँको ढोका ढकढक्याइरहनु भएको छ उहाँमा तपाईँ अनन्तताको खुसी बटुलेर उज्यालो बनेर अरूलाई पनि उज्यालो दिन सक्नुभएको होस् भन्नको लागि। त्यसले गर्दा अब प्रश्न तपाईँमा आएर अडिन्छ, के तपाईँ अझै पनि यो शून्यता बोकेर बाँचिरहनु भएको त छैन? के आज फर्किएर भन्न चाहनुहुन्छ, हे परमेश्वर, म तपाईँमा साँचो आनन्द, साँचो खुसी पाउन चाहन्छु। आज निर्णय गर्नुहोस्, साँचो खुसी संसारबाट होइन, रुपियाँ पैसाबाट होइन, धन गाडीबाट होइन, भौतिक कुराबाट होइन, परमेश्वरबाट खोज्नुहोस् साँचो खुसी। त्यहाँ चाहिँ तपाईँले हृदयदेखि नै साँचो खुसी पाउनुहुन्छ। आजको दिन केवल अन्त्यको दिन होइन, सुरुवातको दिन हो। तपाईँको लागि नयाँ यात्राको सुरु हो। अनि तपाईँ नयाँ तरिकाले खुसी रहन सक्नुहुन्छ। त्यो यात्रा जहाँ तपाईँ पाउनुहुन्छ र साँचो शान्ति, गहिरो प्रेम, अनन्त जीवनमा तपाईँ जिउन सक्नुहुन्छ। त्यसैले गर्दा म तपाईँलाई अझै पनि भन्छु, साँचो शान्ति चाहनुहुन्छ, साँचो खुसी चाहनुहुन्छ, साँचो धार्मिकता चाहनुहुन्छ भने अब उहाँमा जिउन थाल्नुहोस्। उहाँले तपाईँलाई औधी धेरै प्रेम गर्नुहुन्छ। तपाईँ जसरी भौतिकवादमा विश्वास राखेर साँचो सफलतालाई खोजिराख्नु भएको छ, त्यहाँ निराश र तपाईँ एकदमै थकित हुनुहुन्छ, तर येशूमा फर्किनुहोस्, पश्चातापी हुनुहोस्। उहाँले तपाईँलाई बोलाइरहनु भएको छ र तपाईँको हृदयको ढोका ढकढकाइरहनु भएको छ। र उहाँ भन्नुहुन्छ, म ढोकामा उभिएर ढकढकाइराखेको छु। उहाँ साँचो शान्ति दिन चाहनुहुन्छ, साँचो प्रेम तपाईँमा राख्न चाहनुहुन्छ। प्रिय, ढोका खोलिदिनुहोस् र ख्रिस्टमा भएर जिउनुहोस्। God bless you. परमेश्वरले तपाईँलाई प्रशस्तै आजको वचनद्वारा आशिष दिनुभएको होस्। Thank you so much.